NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी पछिल्लो सत्ता गठबन्धनको राजनीति, फेरि सत्तारूढ भित्रैका दलभित्रको अन्तर्द्वन्द्व, विशेष गरेर कङ्ग्रेस भित्रको राजनैतिक अवस्था, कङ्ग्रेसभित्रको केही विमतिहरू, यिनै विषयमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। दुई ठुला दल मिलेर बनेको सरकारले पनि निकै लामो समय एक हिसाबले तय गरिसक्ता पनि त्यो जुन ढङ्गबाट यो सरकार जुन जगमा बनेको थियो उसले भने अनुसारका काम हुन सकिरहेको अवस्था छैन। त्यो अवस्थाले चाहिँ सत्तामा रहेका दलहरू बीच चाहिँ ठुला दलहरू बीच नै एउटा मतभेद जस्ता देखिन थालेका छन् भने अर्कोतर्फ कांग्रेस आफैमा पनि एउटा दुई धारमा विभाजित जस्तो देखिन्छ, किनभने महाधिवेशनको तौर तयारी चलिरहँदा पार्टीभित्रै पनि त्यो द्वन्द्व देखिन्छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, युवा नेता भुपेन्द्रजंग शाही। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब प्रसङ्ग सन्दर्भ मैले सरस्वती उठान गरेँ होइन। अब यो संस्थापक कङ्ग्रेसमा यो दुई ठुला दल मिलेर बनेको सरकारका गतिविधि प्रति सत्तारूढ दल नै असन्तुष्ट जस्तो देखिन्छ। अझ विशेष गरेर कङ्ग्रेसमा चाहिँ अझ इतर पक्षले भनौँ न शेखर पक्षले चाहिँ सरकारमा कांग्रेस त छ, एउटा अतिथि जस्तै भूमिकामा छ भनेर उहाँले थुप्रै ठाउँमा भन्नु पनि भएको छ होइन। तपाईँले कसरी हेर्नु भएको छ, के छ अब यसलाई चाहिँ?
यस्तो छ, यसमा तपाईँले भने जस्तो अहिले एमाले र काङ्ग्रेसकै जुन गठबन्धन छ, कांग्रेस पार्टीभित्र जस्तो शेखर कोइराला लगायत अरू नेताहरू र म आफैले पनि माओवादीसँगको गठबन्धन अलि विश्वासिलो भएन होइन। माओवादीमा अलि बढी अवसरवाद पनि देखियो, उहाँहरूको अलिक कुनै कुनै ग्यारेन्टी देखिएन। आज यता हुनुहुन्छ, भोलि उता हुनुहुन्छ, त्यो भएर एक किसिमको अस्थिरता चाहिँ सिर्जना भयो। त्यो भएको हुनाले स्थिर सरकारको खाँचो छ। अब स्थिर सरकार निर्माणको लागि कांग्रेस पार्टी एक्लैले त सरकार बन्न सक्ने अवस्था फेरि छैन, पहिलो ठुलो पार्टी भयो भने कसरी स्थिरता कायम गर्ने त होइन। एक किसिमको भरोसा आम मान्छेलाई होइन, कमसेकम यो सरकार अलिक केही दिन चल्छ भन्ने भरोसा भयो भने चाहिँ अलिकति विकासका कुराहरू होला, सुशासनका कुराहरू होला, अरू आर्थिक प्रगतिका कुराहरू होला, त्यो कुरामा चाहिँ अगाडि बढ्छ देश भन्ने हाम्रो बुझाइ नै हो। त्यो भएको हुनाले दुईवटा ठुला पार्टी कांग्रेस र एमाले जस्ता दुईवटा ठुला पार्टीहरू एकैपल्ट सरकारमा जानुहुन्छ कि हुन्न भन्ने एक किसिमको बहस पनि थियो, एक किसिमको मान्छेको प्रश्न पनि थियो। तर जानुहुन्न थियो त अर्को के विकल्प थियो त? माओवादी कहिले यता गरिरहेछ, कहिले उता गरिरहेछ, यता उफ्रिरहेछ, उता उफ्रिरहेछ, त्यो भ्यागुत्ताको धार्मिक पुरा जस्तो माओवादीलाई एक ठाउँमा राख्नै सकिँदैन होइन। उफ्रिया उफ्रै हुनुहुन्छ उहाँहरू चाहिँ, उफ्रेर कता पुग्नुहुन्छ थाहै हुँदैन। त्यो कन्डिसनमा दुईवटा ठुला पार्टी मिल्नुपर्ने त बाध्यात्मक अवस्था पनि थियो एउटा कुरा। अर्को कुरा चाहिँ स्थिर सरकार बनोस् र यसले साँच्चीकै अहिले जनताका चुलिएका जुन असन्तुष्टिहरू छन् त्यसलाई समाधानको लागि कमसेकम बलियो सरकार भयो भने अलिकति केही न केही सुधारहरू हुन्छ भन्ने हाम्रो बुझाइ हो, मेरो पनि बुझाइ हो र डाक्टर शेखर कोइराला लगायत धेरै नेताहरूको बुझाइ त्यो हो। तर तपाईँले भने जस्तै तर आज किन असन्तुष्टिका स्वरहरू किन आइरहेछन्, किन सुन्नु परेको छ भने हाम्रो भनाइ, मलाई लाग्छ शेखर दाईको भनाइ पनि त्यस्तो होइन। हाम्रो भनाइ पनि अहिले एमाले र कङ्ग्रेसको गठबन्धन भत्काएर अर्को बनाऊ भन्ने कुरा हामीले गरिरहेको छैनौँ। त्यो भ्यागुतो उफ्रिया जस्तै कांग्रेस पनि फेरि उफ्रिएर अर्को गठबन्धन बनाऊ होइन, अथवा यो गठबन्धन भत्काउँ, प्रधानमन्त्री हटाउँ, हामी यो सत्ताको खेलको कुरा हामीले गरिरहेको होइन। ठिक छ, यो गठबन्धन टिकोस्, यो चलोस्, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भइराख्नुहोस्, शेरबहादुर दाईको पाला आउँछ उहाँ बने भयो। तर तपाईँ एउटा कुरा भन्नु, हामी एउटा नागरिक पनि त हो नि, एउटा सचेत नागरिक हुनुको नाताले शेखर दाई पार्टीको एउटा जिम्मेवार नेता हुनुको नाताले सरकारले गरेको गल्तीमा पनि के हामीले चाहिँ सही छाप लाउनु पर्ने हो? म नबुझेको कुरा के कति मान्छेले भन्छ होइन, हिजो शेखर कोइरालाले यो एमाले कांग्रेस चाहिँ गठबन्धन हुनुपर्छ भने अहिले विरोध गरे भन्छ, अनि सरकारले गरेको गलत क्रियाकलापमा शेखर कोइरालाले छाप लाउनु पर्ने?
त्यो
शेखर कोइरालाले यो सरकारले गर्न नसकेको जुन कामहरू छ त्यसमा चाहिँ हामीले समर्थन गरिदिनु पर्ने। भ्रष्टाचार नियन्त्रणमा सरकारले अगाडि कदम चाल्न सक्नु पर्यो, सुशासन कायम गर्न सक्नु पर्यो, आर्थिक प्रगति सरकारले गर्न सक्नु पर्यो, होइन विकासका कामहरू अगाडि गर्न सक्नु पर्यो, जनताका देखिएका तत्कालका समस्याहरू समाधानमा सरकारले पहल गर्यो भने पो हामीले ठिक भन्ने हो त। होइन भने हाम्रो सरकार हो, यो कांग्रेस र एमालेको सरकार हो, हाम्रो पार्टीको सरकार हो, हामीले बनाएको जे पनि ठिक छ भनिदिनु पर्ने।
जे भयो भने ठिक छ भने
यो आम मान्छेहरू यस्तो किन भन्छन् मलाई चाहिँ बहुतै अचम्म लाग्छ क्या। त्यस्तो होइन नि त, लोकतन्त्रमा गणतन्त्रमा त प्रश्न गर्ने हो नि त। हामीले गठबन्धनै भत्काउँ, ल शेखर दाइले नै होइन गठबन्धन भत्काउनुपर्छ भनेर भन्नुभयो भने उहाँलाई समेत हामी प्रश्न गरौँला नि त, मै गर्छु नि, किन हिजो बनाऊ भने आज किन भत्काउने भन्ने कुरा हामी गरौँला कि। तर कुरा के हो भने हिजो हामीले एमाले कङ्ग्रेसको गठबन्धन हुनुपर्छ भनेर भनेको यो सरकारलाई भरचार गर्न छुट दिनलाई हामीले सही छाप गरेर लाहाछाप लगाएको होइन नि त। हिजो कांग्रेस र एमाले मिल्नुपर्छ भनेर भनेको यो सरकारलाई सुतेर बस्नको लागि अनि हामीले चाहिँ के ल्याप्चे लगाएको छ र जे गर्यो गर तिमीहरू बस आनन्द मजा सत्तामा बस भने होइन नि त। त्यसैले सरकारले जसरी प्रभावकारी रूपमा काम गर्नु पर्थ्यो त्यो कुरा गर्न सकेन, त्यसैले यसलाई घचघचाएर जानुपर्छ भन्ने शेखर दाईको कुरा पनि हो मैले बुझेसम्म, र हाम्रो कुरा पनि त्यही हो। सरकारले जसरी काम गर्नु पर्थ्यो त्यो चाहिँ गर्न नसकेकै हो, त्यो नसक्दा भन्नुपर्छ नि। हामी राजालाई प्रश्न औँला ठडाउने अनि गणतन्त्र भन्ने लोकतन्त्र भन्ने, अनि हाम्रा नेताहरू के राजा भन्दा महाराजा हो उहाँहरूको विषयमा भन्नै नपाउने हामीले भन्नुपर्छ कि भन्न पाउने अभिव्यक्ति स्वतन्त्रताका लागि आफ्नो विचार व्यक्त गर्न पाउने स्वतन्त्रताको लागि लडेर शहीद भए सारा मान्छेहरू रगत बग्यो खोलो बग्यो, अनि आज चाहिँ के कुन कुन तन्त्र छ देशमा चाहिँ बोल्नै नपाउने त। त्यसैले यसलाई चाहिँ यसरी लानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर कुरा गर्नु भने त्यतिमा जाउँला होइन। जस्तै कांग्रेस सरकारको साझेदार, ठुलो साझेदार भयो होइन, त्यसमा चाहिँ त्यो भित्रका मतभेद फरक कुरा रहे, तर त्यसमा सरकारको के अरे कङ्ग्रेसको भूमिका कमजोर भयो अथवा सरकारकै कमजोर भूमिका भयो, यसलाई प्रभावकारी बनाउन भनेर चाहिँ त्यो दबाब चाहिँ तपाईँले नेतृत्वले त्यो सरकारलाई दिने त्यस्तो देखिन्छ कि देखिँदैन, के छ? जस्तै पार्टीभित्र पार्टीको भूमिका नि कमजोर भयो, सरकारको भूमिका नि कमजोर भयो, यसलाई बलियो बनाउन पार्टीले के गर्ने भनेर पार्टीभित्र मन्थन हुने र पार्टीले फेरि चाहिँ नेतृत्वले चाहिँ सरकारलाई घचघचाउने अथवा त्यो हुन्छ कि हुँदैन?
अनि हुन्छ नि, हामी त पार्टीभित्र कुरा हामीले उठाइरहेछौँ नि त, होइन? हो तपाईँ एउटा कुरा यही भन्छ, जस्तो शेखर दाइले एउटा कुरा जुन भन्नुभयो तपाईँले भने जस्तै हामी चाहिँ सरकारमा छैनौँ भनेर भनेको, त्यो उहाँले भनेको कुरा एउटा हो। उहाँको आशय के हो भने मैले त्यो उहाँले बोल्दाखेरि म पनि थिएँ, उहाँसँगै थिएँ, मैले सुनेको थिएँ। उहाँले भनेको के हो भने हाम्रो पार्टी सत्तामा छ, पार्टी त सिङ्गो सत्तामा छ नि, पार्टी त सत्तामा भन्दा बाहिर त पार्टी छैन, पार्टी सत्तामा छ।
सत्तामा छ छैन
तर हामी पार्टीका व्यक्तिहरू भन्नुभयो कि पार्टीका व्यक्तिहरू कोही सरकारको जिम्मेवारीमा छौँ, कोही उप प्रधानमन्त्री छ, कोही मन्त्री छ, हाम्रै पार्टीको छ नि त। तर म मन्त्री छैन नि त। इक्जाम्पल शेखर कोइराला त आज प्रधानमन्त्री हुनुहुन्न, उहाँ त उप प्रधानमन्त्री पनि हुनुहुन्न, अथवा अरू धेरै पार्टीका कतिजना हुन्छ, 9-10 जना कतिजना होइन जम्मा मन्त्री भएको, बाँकी पार्टीको त ठुलो पङ्क्ति सरकारभन्दा त बाहिर छ नि, जिम्मेवारीभन्दा बाहिर भने हो कि।
होइन, त्यो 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 त व्यक्तिको कुरा भएन, त्यहाँ त व्यक्तिको कुरा भएन नि
अनि एकै सानो कुरा होइन तपाईँलाई भन्छु, यहाँनिर अलिकति मान्छेलाई कन्फ्युजन छ। शेखर दाइले भनेको के हो भने केही व्यक्तिहरू सरकारको जिम्मेवारीमा छन्, हामी केही व्यक्तिहरू सरकारभन्दा बाहिर छौँ, सरकारको हामी जिम्मेवारीमा छैनौँ। त्यसैले काम कसरी गर्ने? सरकारमा हुनेले सरकार एमालेको के अरे केपी ओली प्रधानमन्त्री उहाँसँग मिलेर काम गर्ने, सरकारभित्र हुनेहरूले, हामी सरकारभन्दा बाहिर जिम्मेवारी सरकारको जिम्मेवारीमा नहुनेले हामीले प्रश्न खडा गर्ने, सरकारले गल्ती गरेका ठाउँमा, सरकारले नराम्रो काम गरेका ठाउँमा, जनताले जनहित विपरीत काम गर्यो भने हामी सरकारभन्दा बाहिर गएर प्रश्न पनि नगर्ने हो भने अनि के हुन्छ भन्नु त?
गर्ने
यो त सन्नाटा छाउँदैन होइन? राणा शासनमा पनि तपाईँको विरोध हुन्थ्यो भने अहिले त कांग्रेस र एमालेको सरकार छ, अनि केही थान मन्त्री हुनुहुन्छ, कोही प्रधानमन्त्री हुनुहुन्छ भनेर अनि हामी चाहिँ मुखमा टेप लाएर बस्ने त भएन।
मुखटाल भएन,
यो ढङ्गले भने। त्यसैले हामी पार्टीभित्र पनि तपाईँको जुन क्वेसन छ, पार्टीभित्र पनि हामी कुरा भनिरहेका छौँ, हामी सुझाव दिइरहेका छौँ आफ्नो लेभलमा। शेखर दाले शेरबहादुर दालाई भन्नुभयो होला, हामीले अरू फोरमहरू भन्यो होला कि सरकार सही ढङ्गले चल्नु पर्यो, यो सरकारलाई असफल हुने छुट छैन, यो सरकारसँग जनताका धेरै अपेक्षाहरू छन्।
छैन,
कांग्रेस र एमाले फेल भयो भने अनि के विकल्प के हो त? कहाँ पुग्छ देश? त्यो भएको हुनाले गम्भीर बन्नुहोस् है, सचेत बन्नुहोस् है। खालि सरकारमा बसेर झन्डा हल्लाएर मात्रै रमाएर नहिँड्नुहोस्, दुई चारवटा सामाजिक सञ्जालमा गफ दिएर गफ चुटेर नहिँड्नुहोस्। साँच्चीकै चाहिँ प्रभावकारी जनतालाई छुने खालको काम गर्नुहोस् भनेर हामीले खबरदारी गरेर हो।
त्यो सरकार त्यो खबरदारी सुनवाई हुँदैन,
अब सुनवाई भएन भने क्षति हुन्छ, पार्टीलाई पनि क्षति हुन्छ, गठबन्धनलाई पनि क्षति हुन्छ, देशलाई क्षति हुन्छ।
त्यो देशलाई क्षति हुने कुरा होइन। जस्तै अब
त्यसैले चाहिँ अब हामीले उठाएका कुराहरूलाई त गम्भीरतापूर्वक सरकारले लिनु पर्यो।
यो सत्ता सञ्चालन अनि सरकारको कार्यशैली, अध्यादेश अनि सामाजिक सञ्जाल विधेयक, यी विषयमा चाहिँ दुई दल बीच पनि मतभेद छन् होइन, दुई दल बीच पनि मतभेद छन्। विशेष गरेर कङ्ग्रेसभित्र चाहिँ जस्तो यो सामाजिक सञ्जाल विधेयक चाहिँ पछिल्लो समय चर्चाको विषय, सम्भवतः आज नै राष्ट्रिय सभाबाट पारित भइसकेको सो विधेयक चाहिँ आज प्रतिनिधि सभामा चाहिँ त्यो टेबल हुने होला अथवा प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। यो विषयमा चाहिँ तपाईँहरूको भनाइ बुझाइ के हो? अगाडि तपाईँले त्यो अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दै हुनुहुन्थ्यो नि,
यस्तो छ, यसमा दुईवटा कुरा छ। एउटा कुरा त अध्यादेशभित्र के के अध्यादेश छ भन्ने कुरा भयो, त्योभित्र तपाईँले सामाजिक सञ्जालमा चाहिँ अलिकति होइन, अलिकति केही त्यसको नियन्त्रण होइन, त्यो गर्ने भन्ने कुरा, त्यसमा अभिव्यक्ति स्वतन्त्रताको कुरा एउटा कुरा भयो। अर्को कुरा अध्यादेशै ल्याउने कुरा गलत भन्ने हो हाम्रो त फेरि होइन। तपाईँ त्यो विषयमा जानु, अध्यादेश किन ल्याउने?
जबकि संसद
नेपालको संविधानले के कल्पना गरेको छ भने दुईवटा संसद अधिवेशनको बिचमा अलिक ठुलो फरक भयो, राज्यलाई तत्काल चाहिँ कुनै नीति कानुन बनाउनु पर्यो भने जटिल अवस्था भयो भने अध्यादेश ल्याउने संविधानमा छुट छ।
जटिल अवस्था सिर्जना भयो
तर संसद 4-5 दिनपछि संसद बस्न लागेको छ, हप्ता दिनमा बस्न लागेको छ, अनि हतार हतार रातारात तपाईँको त्यस्तो के चाहिँ वज्रपात हुन थाल्यो र हामीले अध्यादेश ल्याउनु पर्यो, त्यो होइन नि त।
एक हप्तामै।
अर्को कुरा यहाँनिर कङ्ग्रेस पार्टीका जति नेताहरू हुनुहुन्छ जो अहिले अध्यादेशमै संलग्न भएको मैले देखिरहेको छु नेताहरू चाहिँ,
तपाईँकै महामन्त्रीले यो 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 हामी चाहिँ सबै मिलेरै ल्याएको, योमा चाहिँ यो विरोध गर्नु तुक छैन के छैन
म तपाईँलाई भन्दैछु नि त्यही यही कुरा के, अनि उहाँहरू मिलेपछि चाहिँ हामीले ताली बजाइदिनु पर्ने, अनि उहाँहरू नमिलाइदिन चाहिँ हामीले चाहिँ सडकमा टायर बालिदिनु पर्ने, यस्तो पनि कहीँ हुन्छ राजनीति भने?
भन्दै पर्दैन पर्ने
हिजो तपाईँले भन्नुभयो महामन्त्रीजी सब हाम्रो महामन्त्रीजी मात्रै किन, पार्टी सिङ्गो पार्टीले नै हिजो के अरे प्रचण्ड केपी ओलीको सरकार हुँदा अध्यादेश ल्याउनु चाहिँ निरङ्कुश हो, संविधान विरुद्ध हामीले भने होइन।
हो नि, भने होइन,
हिजो एउटा सरकारले अध्यादेश ल्याउँदा चाहिँ निरङ्कुश हुने, त्यो चाहिँ संविधान विपरीत हुने, अनि आज हामी चाहिँ मिलेपछि होइन हाम्रो मुख मिठो हाम्रो मन मिल्यो भने चाहिँ ठिक हुने भन्ने हुन्छ र खराब कुरा त सधैँ खराब हुन्छ नि त, असत्य कुरा त सधैँ असत्य हुन्छ नि त।
हुने हो नि,
त्यसैले हाम्रो कुरा त्यो, हाम्रो भनाइ के हो भने अध्यादेश ल्याउने जुन प्रक्रियाबाट जुन अध्यादेश आयो यो कुरा गलत हो, यस्तो तरिकाले हुँदैन। कांग्रेस पार्टी अरूभन्दा फरक हुने हो भने अरूले गलत गरेका थिए हामीले पनि गलत गर्न पाउनुपर्छ भन्ने बाटोमा जानु हुँदैन। त्यसैले के देशमा के कानुन चाहियो हो, के नियम संसदमा लिए भइहाल्यो नि, अनि के संसदलाई अविश्वास गर्ने, सांसद किन चाहियो त्यसो? यत्रो सांसदलाई भत्ता दिएर गरिब मुलुक हो होइन, मान्छेले बिहान बेलुका छाक टार्न समस्या हुने हाम्रो देशमा यत्रो सांसदहरू मन्त्रीहरू हामी प्रदेशदेखि सारा मान्छे पालिरहेछौँ, अनि सरकारले अध्यादेश ल्याउने किन चाहियो त संसद?
मुस्किल छ,
त्यसो भए त यो त तरिका भयो नि, यो त संसदमाथि नै एक किसिमको हस्तक्षेप भयो नि त। संसदको जुन अधिकार छ त्यो माथि नै एक किसिमको त प्रतिबन्ध लाउनु खोजेको थियो, यो राम्रो होइन। अब के कारणले उहाँ झुकिएर हो या के बाध्यतामा भएर हो होइन, यो तरिका ठिक भएन भन्ने एउटा हाम्रो कुरा छ। अर्को अभिव्यक्ति स्वतन्त्रताको भन्ने विषयमा मैले कङ्ग्रेस पार्टी नै हो नि त, मान्छेले बोल्न पाउनुपर्छ, मान्छेले लेख्न पाउनुपर्छ, मान्छेले अभिव्यक्ति स्वतन्त्रताको पूर्ण अधिकार हुनुपर्छ भनेर लडायो हो नि बीपी कोइराला। त्यसकै लागि जीवनभर तपाईँको जेल बस्नुभयो होइन, गणेशमान सिंह लड्नुभयो, गिरिजाप्रसाद कोइराला लड्नुभयो, भट्टराई लड्नुभयो, धेरै नेता लड्नुभयो, हजारौँ तपाईँको शहीद बन्नुभयो, रगत खोलो बग्यो, त्यसकै लागि लडायो हो नि भने आज मान्छेले हामीले बोल्नै नपाउने त त्यो त हो। त्यसैले मेरो कुरा के हो भने हेर्नुहोस् है यसमा, त्यसैले कसैले विरोध गर्छ भने, कसैले सरकारको विरोध गर्छ भने, कोही नेताको विरोध गर्छ भने होइन, सरकारले गरेको गतिविधिमा कसैले आलोचना गर्छ भने त्यसकै आधारमा चाहिँ कसैको मुख थुन्न जरुरी छैन। तर सामाजिक सञ्जाल व्यवस्थित हुन चाहिँ जरुरी छ है। सामाजिक सञ्जाल अराजक हुन चाहिँ मिल्दैन, सामाजिक सञ्जाल अनुशासनहीन चाहिँ हुन मिल्दैन। तपाईँको व्यक्तिगत अनावश्यक कुरा त गर्न मिल्दैन नि।
मिलेन
जस्तो मेरो विचारसँग असहमति राख्न पाइयो, मेरो एजेन्डासँग असहमति राख्न पाइयो होइन, अथवा मलाई मन पर्दैन भन्ने पनि पायो कि, तर चाहिने नचाहिने कुराहरू मेरो चरित्र हत्या गर्ने होइन, भए नभएको कुरा जोडिदिने, एउटाको फोटो लिएर अर्कासँग जोडिदिएको छ होइन, काहीँ नाच, त्यो त अलि हद हुन्छ।
होइन। यो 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 विधेयकमा यो चाहिँ तपाईँले भने
यो चाहिँ अनि यसलाई चाहिँ कसरी व्यवस्थित गर्न चाहिँ जरुरी छ है, यो कुरा त जरुरी छ।
तपाईँले भने जस्तै अब सामाजिक सञ्जाल भन्दैमा छाडा हुन नि भएन होइन, कुनै न एउटा सीमा परिधि त हुनु जरुरी छ।
समाधान
तर फेरि त्यसो भन्दैमा चाहिँ सत्ताप्रति अथवा कसैप्रति आफ्ना अभिव्यक्ति नै कुण्ठित हुने गरी पनि हुन, अहिलेको विधेयकमा भएको व्यवस्थामा टेकेर कुरा गर्दा पनि दुईधार छ।
हो,
तपाईँका महामन्त्रीहरू पनि यो विषयमा भनौँ न, महामन्त्री भन्नाले पार्टीकै माथिल्लो तहका नेताहरू पनि हामीले यसमा भएका गलत व्यवस्था अथवा विरोध भएका कुरालाई हामीले पुनर्विचार गर्छौँ अथवा त्यसमा हामी विरुद्ध उभिन्छौँ भनेर भनिरहेका छन्। त्यो हेर्न चाहिँ बाँकी छ। संसदमा अब आज चाहिँ पेश हुने भनेर कार्यसूची सम्भावित छ, त्यो के हुन्छ? तर त्यसमा भएका व्यवस्थाहरू चाहिँ जेल सजायसम्मका कुरा छन् नि त, होइन?
अनि यसमा मैले तपाईँलाई भने नि यस्तो हो कि जस्तो कुनै पनि पार्टीको, कुनै पनि सरकारको, कुनै पनि मन्त्रीको, मैले पनि मेरै समेत भनौँ न, आम जनताले विरोध गर्न पाइयो, उसले लेख्न पायो, भन्न पायो, तर के को पायो भने मैले भनेको कुराको विरोध गर्न पायो कि मैले मेरो विचारमा चाहिँ उसले असहमति राख्न पायो, सरकारको गरेको निर्णयमा आपत्ति जनाउन पायो, यो निर्णय म मान्दैन भन्न पायो, होइन?
पाइयो, पायो,
कुनै नेताले गलत गरेको छ भने यो नेताको मलाई यो कुरा मन परेर भन्न चाहिँ पाइयो। तर मैले भने नि केपी ओलीको टाउको लिएर प्रचण्डसँग जोडिदिएको छ, प्रचण्डको टाउको लिएर को महिलासँग जोडिदिएको छ, महिलाको टाउको लिएर अर्को ठाउँमा जोडिदिएको छ, चारै नचाहिने कुरा गरेको छ, कहिले हार्दिक श्रद्धाञ्जली भन्न हालेको छ, कहिले रिप भन्न हालेको छ। अनि यस्तो अराजकता चाहिँ फेरि अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैन, यसलाई यसरी पनि लानु हुँदैन।
पर्दैन,
यो के लोकतन्त्र भनेको फेरि भाँडतन्त्र होइन, लोकतन्त्र भनेको यो अनुशासनहीन तन्त्र होइन फेरि। त्यो कुराले त हामी कहीँ पनि पुग्दैनौँ नि त। मान्छेको जीवनमा, एउटा घरमा, परिवारमा, होइन, एउटा मान्छे सफल हुनलाई त्यो मान्छेमा अनुशासनको पनि त जरुरी हुन्छ नि त।
हो नि,
अनि देशमा चाहिँ अनुशासनको जरुरी हुँदैन होला त। एउटा घरमा अनुशासन हुन्छ, अनि सामाजिक सञ्जालमा त जे पनि जे गर्न पनि पाउने भन्ने हुन्छ र नाङ्गै हुन पाउने भन्ने त हुँदैन नि त। त्यसको एउटा सीमा छ नि। संसारमा कहीँ पनि नाङ्गिने छैन कि हेर्नुहोस्, जति हामीले चाहिँ आधुनिकताको कुरा गरे पनि होला, युरोपतिर अमेरिकातिर मान्छे स्कर्ट लगाएर हिँड्छन् होला, होइन, हाफ प्यान्ट लगाएर हिँड्छन् होला महिलाहरू पनि, सानो कुरा।
छैन,
नेपालमा तपाईँको सारी धोती लाउने चलन होला, तर के युरोपमा नाङ्गै भयो हिँडेको मान्छे देख्नु भएको तपाईँले? केही न केही त सीमा छ, जहाँ पनि छ त। जति ओपन भए पनि, एकैछिन जति ओपन भए पनि केही न केही सीमा छ, केही न केही मर्यादा छ, संसारमा छ। त्यो भएको हुनाले हामी सामाजिक सञ्जालमा पनि हामी नाङ्गिने काम नगरौँ क्या। नाङ्गिने भनेको मैले वस्त्रको मात्रै कुरा गरेँ होइन, त्यहाँ विचारमा नाङ्गिने होइन, त्यहाँ स्वभावमा नाङ्गिने, अभिव्यक्तिमा नाङ्गिने, यस्तो काम चाहिँ हामी गर्नु हुँदैन। मैले पनि हामीलाई रिस उठ्यो भन्दैमा त, रिस उठ्यो भन्दैमा अनि मान्छेले कुकुरले काट्न पाइन्छ र पाइँदैन नि त।
केही सीमा त अवश्य हुन्छ,
यसमा चाहिँ अलिकति व्यवस्थित सामाजिक सञ्जाललाई पनि व्यवस्थित गर्न जरुरी छ। तर तपाईँले भने जस्तै अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै पनि प्रतिबन्ध नहुने, कुण्ठित नहुने गरी सरकारले काम गर्नुपर्छ।
कुण्ठित हुने।
र यो अध्यादेश त मैले भनिहालेँ कि अध्यादेश सरकारलाई ल्याउन मन लाग्दैन ल्याउने होइन कि संसदबाटै के कानुन बनाउनु, संसदबाटै बनाउनु। संसदीय व्यवस्था, लोकतन्त्र, गणतन्त्र भने के हो त? अनि संसदलाई उल्लु बनाएपछि अर्थै भएन नि।
यो अभिव्यक्ति स्वतन्त्रता, यो सामाजिक सञ्जाल विधेयककै विषयमा हामी केन्द्रित थियौँ र सँगै पछिल्लो समय चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह, उनलाई पनि आफूलाई लागेको अभिव्यक्ति दिएका नहुन्। प्रजातन्त्र दिवसको सन्दर्भमा उनले एउटा सन्देश अथवा उनलाई आफूले लागेको कुरा भने। त्यो विषयलाई लिएर राजनीतिमा दलमा ठुला नेताहरू त्यसलाई निकै प्रतिवाद होइन, उनलाई चाहिँ जेलै हाल्नुपर्छ भने जस्ता गरी आक्रामक रूपमा देखिए। तपाईँले कसरी लिनुभएको छ यो विषयलाई, यो प्रकरणलाई? किन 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 त्यो पूर्व राजा ज्ञानेन्द्र शाह बोल्ने बित्तिकै किन यति धेरै तरङ्ग पैदा हुन्छ?
यस्तो यो विषय खास मैले बोल्न नचाहेको विषय हो,
सन्दर्भ उठिहाल्यो,
किनभने यो विषयमा खास म आफू प्रवेश गर्न चाहिरहेको थिएन। किनभने तपाईँले भने जस्तै यो जति तरङ्गित भए पनि अहिले नै कुनै यो पक्ष विपक्षमा बोलिहाल्नु पर्ने समय आएको जस्तो मलाई चाहिँ लाग्दैन। जति हल्ला
लाग्दैन, हल्ला गरे पनि
गरे पनि कस्तो भने यो बगेको खोला फर्केर आउनु पनि गाह्रै देख्छु मैले। जति जति हल्ला गर्नुहोस् तपाईँ, जति जति ठुलो स्वरले चिच्याउनुहोस्, बगेको खोला फर्केर आउला जस्तो मलाई लाग्दैन।
गाह्रै देखिन्छ।
एक अर्को कस्तो भने हामीले अब बगिसकेका खोलालाई हामीले जति गाली गरेर पनि त्यो पनि मजा आउँछ जस्तो मलाई लाग्दैन, होइन?
अर्थ छैन, अर्थ छैन,
त्यसैले कस्तो भने नेपालको सन्दर्भ तपाईँले भने जस्तै राज संस्था बिदा भइसक्यो।
भइसक्यो।
त्यसैले अब फर्काएर लिएर आउँछु भन्ने जो साथीहरू उहाँहरू हुनुहुन्छ, अब उहाँहरूलाई धेरै भारी पर्ला जस्तो लाग्छ मलाई, जति कुरा गरे पनि, होइन? त्यो उहाँहरूले अब परिस्थिति नै भोलि अर्कै भयो, फरक कुरा हो।
त्यो राजनीतिक कायापलट हुने अवस्थामा त जे पनि हुन सक्ला,
जनताले चाहे त जनताले चाह्यो भने त त्यो अर्को कुरा हो। तर कस्तो भने यो राजा ल्याउँछु भन्नेहरू जो भनिरहनु भएको छ, जो भनेर राजनीति गरिरहनु भएको छ, उहाँहरूले एउटा विषय पाइरहनु भएको छ, होइन?
गर्नुभएको
एउटा आफू नेता हुने उहाँलाई अवसर छ, त्यसैले उहाँहरूले बोकेर फिर्ता ल्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले धेरै किन चाहिँ हामी कुरा गरेर राख्नु पर्यो, होइन? एउटा कुरा त्यो। अर्को कस्तो भने अब जब राष्ट्र त बिदा भइसक्यो, राजा आज नारायणीमा त कोही पनि छैन नि, होइन?
छैन नि,
अब नारायणीको चाहिँ त्यो राजगद्दी खाली भइसक्यो, श्रीपेज सङ्ग्रहालयमा गइसक्यो, होइन? अब श्रीपेज नभएको, राजगद्दीमा नभएको, अब बिचरा राजा भन्ने कि पूर्व राजा भन्ने, अब ज्ञानेन्द्र शाहलाई गाली गरेको पनि खासै धेरै होइन, म देख्दैन कि त्यो।
काम छैन, अर्थ छैन, अर्थ छैन। उहाँ चाहिँ एकजना नागरिक
उहाँ राजगद्दीमै हुँदा, श्रीपेजमै हुँदा, जनताको कुरा नसुन्दा, एकलौटी शासन गर्दा विरोध गर्नु त्यो एउटा त्यो ताकत पनि हिम्मत पनि हो।
हो,
अहिले न शासनमा हुनुहुन्छ उहाँ, न राजगद्दीमा हुनुहुन्छ, न उहाँ कुनै जिम्मेवारीमा हुनुहुन्छ, होइन, केही पनि हुनुहुन्न उहाँले।
एउटा नागरिकको हैसियतले
त्यसैले कस्तो भने उहाँलाई मलाई लाग्छ उहाँलाई अब धेरै ठुलो उहाँ देखाइदिन्छु ज्ञानेन्द्र शाहलाई भनेर ताली खानेर नेता हुने कुरा पनि धेरै गतिलो भने लाग्दैन। त्यसैले यो दुईवटा बिचमा चाहिँ म आफै नै ब्यालेन्समा मेरो विचार भएको हुनाले त्यस्तो धेरै खास मेरो धारणा चाहिँ यहाँ त्यो छैन, होइन।
होइन, यो विषयले चाहिँ
तर एउटा चाहिँ म तपाईँलाई भनिहाल्छु अब, तर एउटा कुरा के हो भने तपाईँले भने जस्तै ज्ञानेन्द्र शाह कतिले के भन्नुहुन्छ, उहाँ राजै हो भन्नुहुन्छ, होइन, पूर्व राजा पनि भन्नुहुन्न, होइन, भन्न त पाइयो नि। जस्तो कस्तो राजा त कस्तो भने हाम्रो गाउँतिर हामी ठकुरीलाई पनि राजा भन्छन् कि अब, तर मैले भन्छु कि मेरो चाहिँ बुढो हजुरबा पनि राजा भएको मलाई थाहा होइन, होइन, बुझ्नुभयो नि, मेरो बुवा पनि राजा होइन, मेरो बाजे पनि राजा होइन, म पनि होइन, तर ठकुरी भएको नाताले कल्चर, एउटा कल्चर हुन्छ नि आफ्नो आफ्नो, त्यो कल्चरमा राजा भन्छ।
हो, राजा होइन,
अब त्यो भन्यो भनेर म राजा हो त होइन नि त। त्यसैले अब कसैले मायाले, सम्मानले, आस्थाले होइन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई कसैले राजा भन्न पनि पाए भन्नुहोस्, भन्न पनि किन पर्दैन होला भन्नुहोस्, महाराजा भन्नु किन राजा मात्रै, त्यो भन्नु चाहिँ एउटा कुरा भयो। तर यहाँनिर एउटा कुरा मैले तपाईँलाई सोधेछ, एउटा कुरा मैले भन्नुपर्छ, कस्तो भने हाम्रो ज्ञानेन्द्र शाह उहाँ चाहिँ उहाँ नागरिक मात्रै होइन, तपाईँले जुन भनिरहनु भएको छ नि उहाँ चाहिँ उहाँ नागरिक हो नि भनेर भन्नुभएको छ, नागरिक होइन उहाँ, बुझ्नुभयो नि। जस्तो तपाईँ नागरिक हो, म नागरिक हो, तर उहाँ कस्तो पूर्व राजा हो के, राजा त राजै हो नि त, सुन्नुहोस् है, उहाँ त नागरिक भन्नु सामान्य नागरिक त उहाँ होइन नि त, उहाँ कस्तो भने देशको प्रमुख भइसकेका व्यक्ति हो नि त, देशको राज्यको प्रमुख भइसकेका व्यक्ति।
पूर्व राजा हो,
अहिले पो उहाँ सत्ता, उहाँसँग अहिले पो अधिकार छैन त, तर जुन के अरे राज परिवार भनौँ न, पूर्व राज जुन परिवार छ उहाँहरू कुनै बेला यो देशको उच्च स्थानमा बसिसकेका मान्छे हो। त्यसैले उहाँहरूले बोल्दाखेरि पनि त ख्याल गर्दा राम्रो होइन, उहाँहरूले बोलेको सामान्य नागरिकले बोले जस्तो हुँदैन, उहाँहरूले बोल्दा केही न केही अलिअलि तरङ्ग आउँछ नै, हेर्नुहोस् होइन। त्यसैले मेरो कुरा के भने उहाँहरूले पनि आफ्नो मर्यादा ख्याल गर्नुपर्छ होइन। उहाँहरूले पनि कस्तो भने अब त्यो राप्रपा नेता बोला जस्तो त राजा बोल्नु भएन नि त, जे भए पनि उहाँको आफ्नो एउटा हैसियत छ नि त, राज्यले पनि सुरक्षा पनि दिएको छ पक्कै पनि, उहाँलाई पूर्व राष्ट्र प्रमुखको नाताले उहाँलाई सुरक्षा दिएको छ नि त।
भएन, आफ्नो मर्यादा र गरिमा दिएको छ,
त्यसैले त्यो कुरा छ। अर्को कुरामा कस्तो भने जस्तो उहाँलाई इक्जाम्पल गद्दी नै छैन, राजगद्दीमा हुनुहुन्न, सिरिपेज छैन, तर केही मान्छेले उहाँलाई माया सम्मान त गरेकै छन् नि, हामीले पनि किन अपमान गर्नु पऱ्यो भन्छु, हामीले पनि अपमान गर्नु पऱ्यो किन?
गरेकै छ एकदमै
त्यसैले मैले भने कि उहाँ पनि अझै उहाँ अहिले हाम्रो पूर्व राजा पनि सत्ताको लोभमा, फेरि कुर्सीको लोभमा, शासन गर्ने लोभमा राप्रपाका नेता जस्तै अन्टसन्ट बोलेर विवादमा पर्नुभन्दा उहाँ एउटा धर्मप्रति, एउटा समाजप्रति, हाम्रो संस्कृतिप्रति होइन, एउटा सामाजिक सेवा जस्तो हिमानी हाम्रो हिमानी शाहजीले ट्रस्ट खोलेर के के सामाजिक काम यसो गऱ्यो भने मान्छेले मानिहाल्छ नि, पद मात्रै सबै चिज पनि त होइन नि, होइन।
भन्दा ट्रस्ट खोलेर सामाजिक अभियानहरूमा सक्रिय हुनु होइन।
त्यसरी जाँदा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई एकदमै एकदम धन्यवाद।
बाँकी त जनताले फैसला गर्ने, मैले गर्ने होइन यो,
एकदमै यो विषयले चाहिँ त्यही त तपाईँले भने जस्तै अब त्यति धेरै कतै त्यो नदेखिए पनि तरङ्ग चाहिँ देखियो होइन।
अनि तरङ्ग देखिन्छ।
ठुला दलका ठुलै नेताहरूले पनि या ऊ त्यस्तो भनेको सुनिन्थ्यो होइन।
अनि यसमा चाहिँ भने म ठुला नेता होस् कि जोसुकै होस्, कस्तो भने राजगद्दी छोडिसक्या र श्रीपेज नभएको राजालाई होइन धेरै चाहिँ गाली गरेर क्रान्तिकारी हुने कुरा चाहिँ मलाई त्यो ठिक हो जस्तो मलाई लाग्दैन।
अब त्यो ईर्ष्या मात्रै हो, हामी
जस्तो त कस्तो भने मरेको बाघको चाहिँ जुगा उखेलेर बहादुरी कोही पनि हुँदैन कि।
हुँदैन, हामी अन्तमा छौँ भुवन सर। अब चाहिँ कङ्ग्रेसमा अब आगामी महाधिवेशनको दौडधुप चलिरहेछ होइन, दौडधुप चलिरहेछ। एक अर्का पक्षले एक अर्कालाई बहिष्कारै समेत गर्ने जस्ता पनि गतिविधि देखिन थालेका छन्। अब अहिले नेतृत्वमा रहनुभएका शेरबहादुर देउवा अर्को पटक चाहिँ विधानले नै उहाँलाई पुनः नेतृत्वमा रहने अवस्था नरहे पछाडि चाहिँ त्यहाँभित्रको गठजोड, त्यहाँभित्रको समीकरण, त्यहाँभित्रको त्यो अदल बदलले कङ्ग्रेसमा निकै रोचक देखिन्छ होइन। यसले के देखिन्छ कङ्ग्रेसको अबको राजनीति भनेकै बेलामा महाधिवेशन हुने कुरामा नि प्रश्न छ, त्यो कस्तो छ परिदृश्य?
यस्तो छ तपाईँले भने जस्तो नेपाली कांग्रेसको महाधिवेशन यो घोषणै भएको छैन होइन, अझ सुनिश्चितै भएको छैन। अब त्यही त विधान सम्मत हुने हो भने अब एक वर्षभित्र हुनुपर्ने हो, तर विधानमा फेरि के छ भने एक वर्ष थप्न मिल्ने छ, त्यो हुँदा 2 वर्ष पुग्छ।
त्यो मिति मात्रै घोषणा अब तर मङ्सिरभित्र मिल्नेछ,
2 वर्ष भनेको निकै लामो समय हो हेर्नुहोस्। तर कस्तो भने मिडियामा पनि आइराख्न थाल्यो यो,
आइरहन थाल्यो, तर गतिविधि पनि त्यस्तै
त्यो त गतिविधि, नेताको गतिविधि पनि बढ्न थाल्यो, मिडिया पनि आएर अहिले भएको छ कि भोलि पनि महाधिवेशन हुन्ला भन्ने छ।
बढ्न थाल्यो छ।
तर मैले चाहिँ कसरी हेरिरहेको छु यसलाई भने यो अहिले धेरै हतार गर्नु हुँदैन, म आफै पनि अहिले धेरै हतार गरिहाल्नु हुँदैन, यसको समय छ। 2 वर्ष भने त धेरै काफी समय हो होइन। अबको एक वर्ष पछि मात्रै यो अभियान सुरु गरे पनि हुन्छ, त्यसले केही हतार छैन भन्ने मलाई लाग्छ। तर पार्टीका नेताहरू हिँड्दा अब अलिकति अभियानमा हिँड्दाखेरि अलिकति चहलपहल, अलिकति त्यो खालको चाहिँ माहौल बन्ने एउटा कुरा हो।
होइन, पार्टीकै ठुला कार्यक्रमहरूमा पनि, जस्तै पोखरामै पनि शेखर कोइरालाले मलाई निम्ता भएन भनेर भन्नुभयो होइन, त्यत्रा ठुला कार्यक्रम त्यो पार्टीकै हो नि, शेखर कोइराला पार्टीकै नेता हो नि, माथिल्लो नेता हो नि, अनि उहाँलाई खबर भएन भनेको पछिल्ला समय पनि त्यस्तो देखिन्छ।
तर हाम्रो कुरा चाहिँ
हिजो मात्रै दाङ हो कि दैलेख कता महामन्त्री पुगेको कार्यक्रममा पनि फेरि त्यहाँ पनि बहिष्कार भयो भन्ने जस्ता खबरहरू पनि आइरहेका छन्। यस्ता ठुला कार्यक्रमहरूमा पनि पार्टीभित्रै यस्तो अलि असहिष्णु जस्तो देखिने,
ठिक हो त। अनि पार्टी अनि त्यस्तो हुन्छ। त्यो तपाईँले जस्तो शेखर दाई अस्ति पोखरामा पार्टीको एउटा बृहत भेला थियो, शेखर दाईलाई निम्ता पुगेन, नभएसम्म जाने कुरा भएन। तर अस्ति शेखर दाई फेरि कर्णाली प्रदेश सुर्खेतमा जानुभयो, भव्य नै स्वागत भयो, धेरै ठुलो स्वागत भयो, तपाईँले देखिहाल्नुभयो। त्यसले गर्दा पार्टीमा यो अलिअलि मतभेदहरू हुन्छ, अलिअलि विचार पनि फरक हुन्छ, कति धारणा फरक हुन्छ। तर पनि अहिलेको आवश्यकता भनेको के हो भने पार्टीले निश्चित समयमा महाधिवेशन गर्नु पर्यो। किनभने 84को निर्वाचन, त्यो 84को आम निर्वाचनमा कङ्ग्रेस पार्टीलाई विजय हासिल गर्नको लागि हामीले अधिवेशन धकेल्ने, अधिवेशन टाइममा गरेर सकिन्छ भने यही वर्षभित्र हामीले अधिवेशन गरेर हामी 2 वर्ष निर्वाचनको तयारीमा लाग्नुपर्छ। अनि आम निर्वाचन र पार्टीको अधिवेशन सँगै भयो भने त्यसले पार्टीलाई ठुलो क्षति हुन्छ। अधिवेशनमा हुने विवाद, झगडा, लडाइँ, चुनावले त्यो तिक्तता बढाएर महानिर्वाचनलाई असर गर्ने भएको हुनाले हाम्रो भनाइ टाइमभित्र गरौँ। अहिले अधिवेशन गर्ने कसले रोकेको छ र? पार्टीले केही समस्या छैन, बाढी पहिरो छैन, कोभिड छैन, महामारी छैन, केही छैन भने हामी आजबाट तयारी गरेर अबको एक वर्षभित्र चाहिँ महाधिवेशन सक्यो भने पार्टीलाई राम्रो हुन्छ भन्ने हाम्रो भनाइ छ।
यदि यही अवस्थामा रहने भने त यसले निर्वाचनलाई नै असर गर्ला।
अर्को महानिर्वाचनलाई आम निर्वाचनलाई असर गर्छ नि त, त्यो भएको हुनाले नै पार्टीको महाधिवेशन जति सक्दो चाँडो चाहिँ गरौँ भन्ने हाम्रो भनाइ छ।
हस्, हुन्छ ल। विभिन्न विषयमा संवाद गऱ्यौँ, समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले समय दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी नेपाली कङ्ग्रेसका नेता भुपेन्द्रजंग शाहीसँग संवादमा थियौँ। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।